33% भन्ने आफ्नो सिट पनि नपुग्ने ठाउँ भयो भने त्यो 33% कसले पुर्याइदिन्छ? त्यस कारणले यहाँ त राम्रै सहभागिता छ, अलि युवाहरूको अलिक कमी जस्तो महसुस भएको छ। 5% युवा युवा हुनुहुन्थ्यो, मैले बझाङमा पुगेको थिएँ, 90% युवा युवा हुनुहुन्थ्यो। युवामा अलि बढी फुर्ती पनि हुन्छ, आवश्यक बेलामा लौरो डन्डा के के बोक्नुपर्ने, घुसी पनि बोक्नुपर्ने भएकोले गर्दा त्यो बेला चाहिँ मनोबल दिने हो, तर ठ्याक्कै दिने भने त युवाले नै हो। त्यसकारण युवाहरूलाई पनि सङ्गठित गर्दै अगाडि बढ्दै अनुशासित बनाउँदै अलिअलि ड्याङडुङ डुङडुङ भएन भने के को चुनाव भयो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब आउने चुनावको निम्ति सम्पूर्ण तयारी गरेर अगाडि बढ्नुहोस्। भूगोलका कमरेडहरू यहीँ हुनुहुन्छ, सम्पर्क मञ्चबाट भोटर लिस्ट उतै भएकोले गर्दा यहाँबाट पनि जनप्रतिनिधि उठाउने गरिकन को को कमरेडहरू उपयुक्त हुनुहुन्छ लिएर जानुहोस्। साथ सहयोग मैले के गर्नुपर्छ, म सहयोग पुर्याउन तयार छु। जित्नुहोस्, जिताउनुहोस्, अनि जितेर जिताएर खुसियालीमा मलाई पनि सहभागिता बनाउनुहोस्। शुभकामना छ। अहिले काम, सङ्गठन निर्माण, पार्टी प्रवेश र सानातिना कुरामा अल्झेका कमरेडहरूको अलिअलि मन माझामाझ गरिदिनु पर्ने छ भने त्यो पनि हो। अब अलि दिनपछि यो महिनाको अन्तिम पछि लुतो कन्याई सुन्नु छैन, टाउकोमा जुम्रा आयो भन्ने सुन्नु छैन, को कमरेड कहाँ रुँदै हुनुहुन्छ भन्ने सुन्नु छैन। हाँसो, जोस, उमङ्ग र उत्साहको साथ मैदानमा को कसरी आउँछौ त्यसरी सामना गर्न नेकपा एमाले तयार छ। गठबन्धन सहित हो या सिङ्गल सिङ्गल भिड्ने हो भने पनि सिङ्गल सिङ्गल, गठबन्धन सहित भिड्ने हो भने पनि नेकपा एमाले भिड्नको निम्ति तयार छ। लाल गद्दारहरूले देउपाको पाउमा चढाएको, काङ्ग्रेसको पाउमा चढाएको खोज्नु छ नि, तिनीहरूलाई झापड हान्नु छ। तिनीहरूले एमालेलाई टच बालेर खोज्नु पर्ने भनिरहेका छन्, बल फ्युज गरिदिएर आँखा अन्धो बनाइदिने छ, छाम्नु पनि नसक्नु। केले गर्छ यो? नेकपा एमाले, नेकपा एमालेको शक्तिले र नेकपा एमालेको पछाडिको जनमतले गर्ने हो। नभए भन्ने जनताको बहुदलीय जनवाद एकअर्का घुसिया घुसी गरेको गरेर भन्ने हो भने जनताको बहुदलीय जनवादले मान्ने भनेको जनमत हो र त्यो जनमतमा गुण हो। अब जनमत छैन भन्ने हो भने हामी त राम्रो हौँ, तर कहिले सरकार बनाउनु छैन, कहिले काम गर्नु छैन, मोहन विक्रम सिंह जस्तै वक्तव्यबाजी गरेर जिन्दगीभरि हामी जस्तो शुद्ध कोही छैन। काम गर्न केही पनि छैन शुद्धता। काम नगर्ने मान्छेलाई पसिना आउँछ र काम गर्नेलाई पसिना आउँछ। अनि नुहाउनु पर्छ, लुगा धुनुपर्छ, जुम्रा आयो भने पनि निमाट नमाट गरेर मार्नुपर्छ नि। त्यसैले गर्दा जीवन चक्रमा प्रवेश गर्दा गुलियो गुलियो मात्रै देख्नु हुँदैन। अहिले त गुलियो गुलियो मात्रै देख्ने हो भने सुगरका पेसेन्ट भएर चाहिँ थला परेर के के हुन्छ जीवनमा। जीवन चक्रमा राम्रो नराम्रो पनि देख्नुपर्छ, नराम्रोलाई राम्रोले जित्नुपर्छ।
रमेश राज लिम्बूलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनजाति महिला सदस्य कमरेड नयन कुमारी सुम्बाम्फेज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र हस्तान्तरण के अरे ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। त्यसपछि खुला सदस्य कमरेड गणेश प्रसाद दाहाललाई पनि प्रमाणपत्र ग्रहण गर्न अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। गणेश प्रसाद दाहाल प्रमाणपत्र ग्रहण गर्न अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। खुला सदस्य कमरेड महेश कोइरालालाई पनि म अगाडि आएर प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। महेश्वर कोइराला। त्यस्तै गरी खुला सदस्य कमरेड सुमन बस्नेतलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुला सदस्य लक्ष्मी प्रसाद घिमिरेलाई पनि अगाडि आएर प्रमाणपत्र हस्तान्तरण गर्न ग्रहण गर्नको लागि म हार्दिक कमरेडहरू अगाडि मञ्चमा आएर अध्यक्ष मण्डलका अध्यक्ष कमरेडबाट चाहिँ माइनतहरू निर्वाचनका सबै डकुमेन्टहरू चाहिँ बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर म धेरै समय पछाडि यतिखेर हामीले यहाँनिर एउटा सानो कार्यक्रम सिध्याइसकेका छौँ र म 6 वर्ष पछाडि एउटा सदस्य भएको छु।
अध्यक्ष, उपाध्यक्ष र सचिव कमरेडहरू
6 वर्ष पछाडि, धेरै समय पछाडि 11औँ ऐतिहासिक सम्पर्क मञ्चको सदस्य कमिटी गठन भएको छ।
र अध्यक्ष मण्डलको तर्फबाट नवनिर्वाचित कार्यप्रकरण कार्यक्रम छ र यहाँहरूले सबैले ताली बजाएर हौसला नवनिर्वाचित कार्य समितिलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने मलाई हार्दिक अनुरोध।
यतिखेर।
कृपया अगाडि आइदिनु होला। निर्वाचन समितिको सदस्य कमरेड केशव भट्टराईज्यू शपथ ग्रहणको निवेदन पनि यहाँले दिनुहोला। त्यस उपाध्यक्षमा निर्विरोध पार्वता गौतम, त्यस्तै सचिव विष्णु खनाल कृपया अगाडि आइदिनु होला। उपसचिव मातृका घिमिरे, उपसचिव मातृका घिमिरे, उपसचिव महिला हेमा घिमिरे हिमानी अगाडि आइदिनु होला। कोषाध्यक्ष गङ्गा सुब्बा तुम्बाम्फे। भूगोलमा मेनसेमबाट गिरिराज दाहाल, सुरज पन्धार लिम्बू, सपना बराल महिला गाउँपालिका मेनसेम गाउँपालिका। त्यस्तै आठै गाउँपालिकाबाट comrade Subodhraj Ghimire, comrade Radhika Kafle, Adhikari, comrade Arjun Basnet. त्यस्तै दलित कम्युनिटीबाट कमरेड निरु नेपाली, जनजाति क्लस्टरबाट कमरेड रकेट कुमार सम्मान्थे।
त्यसै गरी उपाध्यक्ष बहादुर सम्बाम्फे उहाँलाई पनि अगाडि म कमरेड पार्वता गौतमज्यूलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु प्रमाणपत्र लिनको लागि। त्यसै गरी सचिव कमरेड विष्णु प्रसाद खनाललाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपसचिव कमरेड मातृका घिमिरेलाई अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। महिला उपसचिव कमरेड हिमानी घिमिरेलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। कोषाध्यक्ष कमरेड गङ्गा बहादुर तुम्बाम्फेज्यूलाई पनि म अगाडि, खुला सदस्य कमरेड प्रकाश हाङनामलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दलित महिला सदस्य कमरेड निरु नेपालीलाई पनि अगाडि आएर, रमेश राज लिम्बूलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनजाति महिला सदस्य कमरेड नयन कुमारी तुम्बाम्फेज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र हस्तान्तरण के अरे ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। त्यसपछि खुला सदस्य कमरेड गणेश प्रसाद दाहाललाई पनि प्रमाणपत्र ग्रहण गर्न अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। गणेश प्रसाद दाहाल प्रमाणपत्र ग्रहण गर्न अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। खुला सदस्य कमरेड महेश कोइरालालाई पनि म अगाडि आएर प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। महेश्वर कोइराला।
त्यस्तै गरी खुला सदस्य कमरेड सुमन बस्नेतलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुला सदस्य लक्ष्मी प्रसाद घिमिरेलाई पनि अगाडि आएर प्रमाणपत्र हस्तान्तरण गर्नु, सरी ग्रहण गर्नको लागि म हार्दिक। कृष्ण खनाल, सरी कृष्ण झा, कमरेड कृष्ण झा।
एकैछिन एकैछिन, सबैको त कहाँ।
कमरेडहरू अगाडि मञ्चमा आएर अध्यक्ष मण्डलका अध्यक्ष कमरेडबाट चाहिँ माइनतहरू, निर्वाचनका सबै डकुमेन्टहरू चाहिँ बुझिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
दर्शकवृन्द, यतिखेर म धेरै समय पछाडि यतिखेर हामीले यहाँनिर एउटा सानो कार्यक्रम सिध्याइसकेका छौँ र म 6 वर्ष पछाडि एउटा सदस्य भएको छु।
अध्यक्ष, उपाध्यक्ष र सचिव कमरेडहरू
6 वर्ष पछाडि, धेरै समय पछाडि 11औँ ऐतिहासिक सम्पर्क मञ्चको सदस्य कमिटी गठन भएको छ।
र अध्यक्ष मण्डलको तर्फबाट नवनिर्वाचित कार्यसमान्तरण कार्यक्रम छ र यहाँहरूले सबैले ताली बजाएर हौसला नवनिर्वाचित कार्य समितिलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने मलाई हार्दिक अनुरोध। कार्यक्रम अघि बढिरहेको छ। ताली बजाएर चाहिँ नयाँ कार्य समितिलाई चाहिँ हौसला प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र माइनसहरू सबै हस्तान्तरण हुँदैछ। ल, धन्यवाद अध्यक्ष मण्डलका अध्यक्ष कमरेड, उहाँले सबै माइनसहरू हस्तान्तरण गर्ने कार्य अघि बढाइरहनु भएको छ।
विशिष्ट अतिथि स्थायी कमिटीका कमरेड विजय सुब्बा, माननीय सदस्य, पार्टीका नेतागण, अतिथि कमरेडहरू र सम्पूर्ण उपस्थित कमरेडहरूमा म हार्दिक न्यानो लाल सलामको अभिवादन व्यक्त गर्न चाहन्छु। आज ढिलो आइपुगेको छु, छिटो भाग्नु छ। कमरेडहरू जस्तै अझै 4 ठाउँ पुग्नु छ, यो चौथो ठाउँ हो मेरो। त्यस कारणले म सफलताको शुभकामना व्यक्त गर्न चाहेँ यो सम्मेलनको। अहिले आज झन्डै 30वटा जति सम्पर्क मञ्चहरूको सम्मेलन छ। सम्पर्क मञ्चहरूलाई पुरा शक्ति, जनशक्ति र स्रोत र साधनले शक्ति सञ्चय गरेर निर्वाचनमा जित्न र जिताउनको निम्ति लाग्नको निम्ति अहिले हामीले आजको एक किसिमले अन्तिम डेट तय गरेर अब सपना जपना भनेकै चुनाव, जनताको बहुदलीय जनवादले मागेको जनमत अनि त्यो जनमतमा सहित नेकपा एमाले गठबन्धनसँग प्रतिस्पर्धा गरेर गठबन्धनलाई चकनाचुर बनाउन हाम्रो सपना पनि विपना पनि त्यही हो। मात्र जित, अहिले मात्र जित, जितपछि काम, अहिले काम, सङ्गठन निर्माण, पार्टी प्रवेश र सानातिना कुरामा अल्झेका कमरेडहरूको अलिअलि मन माझामाझ गरिदिनु पर्ने छ भने त्यो पनि हो। अब अलि दिनपछि यो महिनाको अन्तिम पछि लुतो कन्याई सुन्न छैन, टाउकोमा जुम्रा आयो भन्न सुन्न छैन, को कमरेड कहाँ रुँदै हुनुहुन्छ भन्न सुन्न छैन। हाँसो, जोस, उमङ्ग र उत्साहको साथ मैदानमा को कसरी आउँछौ त्यसरी सामना गर्न नेकपा एमाले तयार छ। गठबन्धन सहित हो या सिङ्गल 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 भिड्ने हो भने पनि सिङ्गल सिङ्गल, गठबन्धन सहित भिड्ने हो भने पनि नेकपा एमाले भिड्नको निम्ति तयार छ।
लाल गद्दारहरूले देउपाको पाउमा चढाएको, काङ्ग्रेसको पाउमा चढाएको खोज्नु छ नि, तिनीहरूलाई झापड हान्नु छ। तिनीहरूले एमालेलाई टच बालेर खोज्नुपर्ने भनिरहेका छन्, बल्ब फ्युज गरिदिएर आँखा अन्धो बनाइदिने छ, छाम्नु पनि नसक्ने। केले गर्छ यो? नेकपा एमाले, नेकपा एमालेको शक्तिले र नेकपा एमालेको पछाडिको जनमतले गर्ने हो। नभए भन्ने जनताको बहुदलीय जनवाद एकअर्का घुसिया घुसी गरेको गरेर भन्ने हो भने जनताको बहुदलीय जनवादले मान्ने भनेको जनमत हो र त्यो जनमतमा गुण हो। अब जनमत छैन भन्ने हो भने हामी त राम्रो हौँ, तर कहिले सरकार बनाउन छैन, कहिले काम गर्ने छैन, मोहन विक्रम सिंह जस्तै वक्तव्यबाजी गरेर जिन्दगीभरि हामी जस्तो शुद्ध कोही छैन। काम गर्न केही पनि छैन शुद्धता। काम नगर्ने मान्छेलाई पसिना आउँछ र काम गर्नेलाई पसिना आउँछ। अनि नुहाउनु पर्छ, लुगा धुनुपर्छ, जुम्रा आयो भने पनि निमाट निमाट गरेर मार्नुपर्छ नि। त्यसैले गर्दा जीवन चक्रमा प्रवेश गर्दा गुलियो गुलियो मात्रै देख्नु हुँदैन। अहिले त गुलियो गुलियो मात्रै देख्ने हो भने सुगरका पेसेन्ट भएर चाहिँ थला परेर के के हुन्छ जीवनमा। जीवन चक्रमा राम्रो नराम्रो पनि देख्नुपर्छ, नराम्रोलाई राम्रोले जित्नुपर्छ। यहाँ धेरै कमरेडहरू टिचरबाट आउनु भएको छ नि, विद्यार्थीलाई त निबन्ध लेख्न लाउनुहुन्छ नि, मान्छेको निबन्ध लेख्न। जनमत निर्माण गर्दै पार्टीलाई बलियो बनाउँदै जनताको बिचमा हामीले मौका पाएको बेलामा यति गर्यौँ, यति गर्न बाँकी छ, हामी अगाडि बढेका छौँ, साथ दिनुहोस्। के भनौँ, के जवाफ दिउँ? कन्याउन थाल्ने हो भने अनि भाग्न थाल्ने हो भने जितिँदैन। त्यसकारण तेह्रथुम लाल किल्ला जित्दै आएको, जिताउने सङ्कल्प बोकेको, छेउमा धनकुटा, धनकुटाले हुङ्कार गर्छ, प्रतिपक्षविहीन धनकुटा भन्छ। तेह्रथुमले पनि त त्यो आँट गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो आँट र विश्वासको साथ अगाडि बढ्नुहोस्। महिला कमरेडहरू, पार्टीभित्र पहिलो पटक पदाधिकारीको रूपमा सम्पर्क मञ्चभित्र आरक्षित गरेर यहाँदेखि सुरुवात गरेका छौँ। अहिले पुगेको थिएँ म रौतहटमा, हेरेको त पदाधिकारीमा पनि सङ्ख्या नपुग्ने रहेछ उपस्थिति सम्मेलनभित्र। यहाँ त राम्रै देखेँ, 33% भन्ने आफ्नो सिट पनि नपुग्ने ठाउँ भयो भने त्यो 33% कसले पुर्याइदिन्छ? त्यस कारणले यहाँ त राम्रै सहभागिता छ। अलि युवाहरूको अलिक कमी जस्तो महसुस भएको छ। 5% युवा युवा हुनुहुन्थ्यो, मैले बझाङमा पुगेको थिएँ, 90% युवा युवा हुनुहुन्थ्यो। युवामा अलि बढी फुर्ती पनि हुन्छ, आवश्यक बेलामा लौरो डन्डा के के बोक्नुपर्ने, घोसी पनि बोक्नुपर्ने भएकोले गर्दा त्यो बेला चाहिँ मनोबल दिने हो, तर ठ्याक्कै दिने भने त युवाले नै हो। त्यसकारण युवाहरूलाई पनि सङ्गठित गर्दै अगाडि बढ्दै अनुशासित बनाउँदै तेह्रथुमले, हुन त तेह्रथुममा बेला बेलामा अलिअलि ड्याङडुङ डुङडुङ भएन भने के को तेह्रथुम भन्ने हुन्छ, के को चुनाव भयो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब आउने चुनावको निम्ति सम्पूर्ण तयारी गरेर अगाडि बढ्नुहोस्। भूगोलका कमरेडहरू यहीँ हुनुहुन्छ, सम्पर्क मञ्चबाट भोटर लिस्ट उतै भएकोले गर्दा यहाँबाट पनि जनप्रतिनिधि उठाउने गरिकन को को कमरेडहरू उपयुक्त हुनुहुन्छ लिएर जानुहोस्। साथ सहयोग मैले के गर्नुपर्छ, म सहयोग पुर्याउन तयार छु। जित्नुहोस्, जिताउनुहोस्, अनि जितेर जिताएर खुसियालीमा मलाई पनि सहभागिता बनाउनुहोस्। शुभकामना छ। हारेर चाउरी परेको अनुहार, रुँदै गरेको आँसु पुछ्नु नपरोस्। त्यो दिन भनेको दुर्भाग्यको दिन हुनेछ। दुर्भाग्य हामी सोच्नै हुँदैन। त्यस कारणले गर्दा आजको यो सम्मेलनमा उपयुक्त नेतृत्वको चयन गर्नुहोस् र अब यो महिनापछि सम्पर्क मञ्चमा रहनुभएका कमरेडहरूलाई आफ्नो यहाँको के के व्यवस्थापन गर्नुपर्ने हो, न्यूनतम रूपमा चुनावमा एक महिना पुगेकै हुनुपर्छ, नभए पद नलिई नछोड्ने। कमरेड मलाई फुर्सद चाहिँ भएन भन्ने हो भने नेताहरूलाई फुर्सद भएन, नेतृत्वलाई फुर्सद भएन, सक्रिय कार्यकर्तालाई फुर्सद भएन भने चुनाव कसको निम्ति हुन्छ? हाम्रो निम्ति हुन्छ। त्यसकारण एक मात्र सपना जित्ने जिताउने, विरोधी जसरी आउँछन् त्यसरी पड्काउने र एमाले बलियो बनाउने, एमालेको सरकार बनाउने, चाहे प्रदेश चाहे सङ्घ स्थानीय तहहरू जिताउने, अब आफ्नो गाउँ आफै बनाउने, आफ्नो जिल्ला बनाउने। विकासको तेह्रथुममा पछाडि परेको छ। हुन त अहिले अब सरकार काङ्ग्रेसको सरकारमा तेह्रथुमी हामीले जिताएका प्रतिनिधि छन्, तर गद्दारी गरेर गएको हुनाले गर्दा अब त्यो पुरानो कुरा सम्झेर होइन, नयाँ उचाइमा पुग्नको निम्ति आह्वान गर्दै कमरेडहरूबाट अहिलेलाई बिदा चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।
धन्यवाद।
प्रमुख अतिथि कमरेड यहाँबाट बिदाई भएर जाँदै।
अब हामी